नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङको डिसिजन मेकिङ स्टेटमेन्ट पढ्नेछौँ, जुन के को टाइप थियो त हिजो हामीले पढेको कन्ट्रोल स्टेटमेन्टको टाइप थियो। आज हामी डिसिजन मेकिङ स्टेटमेन्टको दुईटा टपिक मात्र हेर्नेछौँ। त्यो भनेको के हो त, सुरुमा if else र इफ र if else हेर्छौँ। इल्स if र नेस्टेड if else हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। र डिसिजन मेकिङ पढाउनुभन्दा अगाडि मैले थोरै के गर्न चाहेँ भन्दाखेरि, के सजेसन दिन मन लाग्यो भन्दाखेरि, प्लिज यो डिसिजन मेकिङ पढ्नुभन्दा अगाडि कन्ट्रोल स्टेटमेन्ट भन्ने के हो त्यो पहिला बुझेर आउनु होला। त्यसको लागि चाहिँ पुरानो भिडियो हेरेर आयो भनेदेखि तपाईँलाई धेरै युजफुल हुनेछ। र यति भन्दै म के गर्छु त, आफ्नो टपिकतिर लाग्छु है। ल अब आऊँ हामी इफ स्टेटमेन्टमा। र if statement के हो त, डिसिजन मेकिङ स्टेटमेन्ट। र इफ पढाउनुभन्दा अगाडि डिसिजन मेकिङ स्टेटमेन्ट भनेको के हो पहिला त्यो हामी डिटेलमा बुझौँ है। ल यहाँनिर हेर्नु त पक्नु है एकछिन, थोरैमा मैले यसलाई मेटिदिएँ है। अहिले तपाईँहरू कन्फ्युजन हुन सक्नुहुन्छ यो हेरेर। ल यता आउनु त, हेर्नु त्यहाँनिर के छ त, डिसिजन मेकिङ स्टेटमेन्ट हो। यो कस्तो टाइपको स्टेटमेन्ट हो त, वा कस्तो प्रोसेसिङ स्टेटमेन्ट बुझ्ने बित्तिकै हामीले के भन्छौँ त, एउटा यस्तो सर्टेन पोर्सन अफ कोड जसले के गर्छ त, कुनै एउटा अपरेसन पर्फर्म गर्छ। र कस्तो अपरेसन पर्फर्म गर्छ त, डिसिजन मेकिङ। वा यसले एउटा कुनै पनि कन्डिसन म्याच गरिसकेपछि के गर्छ त, यसले ट्रु छ भने एउटा डिसिजन दिन्छ, फल्स छ भने अर्को डिसिजन दिन्छ हो। र सबसे सुरुमा हाम्रो के छ त, इफ भन्ने दिएको छ है। अब हामी हेरौँ इफ स्टेटमेन्टमा के छ त, the if statement allow use to control if program enters a section of code. यो डिफिनेसनले के भन्न खोजेको छ भन्दाखेरि, यो डिफिनेसन तपाईँ आफै पढ्नु, म चाहिँ यसको जुन मूल भाव छ नि त्यो कुरा चाहिँ भनिदिन्छु। इफ स्टेटमेन्टले के गर्छ त, यसले कन्डिसन चेक गर्छ र ट्रु भयो भने मात्र काम गर्छ है। यो के हो त, एउटा स्टेटमेन्ट हो जसले कुनै पनि काम पर्फर्म गर्नको लागि, कुनै पनि अपरेसन पर्फर्म गर्नको लागि यो के हुन्छ त, यसमा कन्डिसन ट्रु हुनुपर्छ। इफ भनेको तपाईँ जस्तो एउटा यो प्रोग्राम भयो नि, प्रोग्रामलाई एउटा के भन्नु त, ढोका जस्तो भन्नु, सरी एउटा रुम जस्तो बुझौँ है। प्रोग्रामलाई मैले के गरेँ त, एउटा रुम जस्तो बनाएँ है। रुम छिर्नलाई के हुन्छ त, ढोका हुन्छ हो। ढोकाबाट त छिर्छौँ नि, मान्नु मैले झ्याल चाहिँ छैन है, ढोका मात्र छ। र यहाँबाट छिर्नलाई तपाईँले के हुनुपर्छ त, यो ढोकामा तालचा लगाएको छ, मानौँ मैले यो के छ त, लक छ हो। लक छ भने के हुनुपर्छ त, सही तालचा भयो भनेदेखि, जस्तै तपाईँसँग के छ त, कसैले 5-10वटा तालचा दियो, ए सरी चाबी दियो हो। अब तपाईँ के गर्नुहुन्छ त, सबै चाबीहरू चेक गर्दै जानुहुन्छ। यो ढोका लक कति बेला खुल्छ त, जब यसको चाबी म्याच हुन्छ। भन्न खोजेको यो तालचा खुल्नको लागि जब कन्डिसन म्याच हुन्छ नि, तब के हुन्छ त, यो ढोका खुल्छ र तपाईँ रुममा छिर्न सक्नुहुन्छ। सिमिलरली if स्टेटमेन्टमा के छ भन्दाखेरि, यदि कन्डिसन ट्रु छ वा कन्डिसन म्याच भयो भनेदेखि मात्र हामी त्यो प्रोग्राममा इन्टर गर्न सक्छौँ है। र यो रुमको कन्सेप्ट बुझ्नु भएन भनेदेखि तपाईँ के इमेजिन गर्नु त, यो हाम्रो यो प्रोग्राम भनेको एउटा के हो त, एउटा मोबाइल जस्तो हो क्या हो। अब मोबाइलमा के हुन्छ, सुरुमा हामीसँग धेरै पिनहरू वा पासवर्डहरूको अप्सन हुन्छ, जसले के गरेर हुन्छ त, प्रोटेक्सन दिएको हुन्छ। अब यो छिर्नको लागि के गर्नुपर्ने हुन्छ त, तपाईँले राइट कन्डिसन म्याच गराउनु पर्ने हुन्छ और पासवर्ड के गर्नुपर्ने हुन्छ त, जुन इन्टर गर्नुभयो नि त्यो ठ्याक्कै म्याच हुनुपर्छ, अनि मात्र छिर्न पाइन्छ। सिमिलरली हाम्रो इफ स्टेटमेन्टमा के हुन्छ त, यदि हाम्रो कन्डिसन ट्रु छ वा हामीले दिएको स्टेटमेन्ट एकदम कन्डिसनलाई सेटिस्फाई गर्यो भने मात्र के हुन्छ त, त्यो कोडमा छिर्न पायो वा त्यो सेक्सनमा इन्टर गर्न पायो, होइन भने के गर्छ त, यसले बाहिर फालिदिन्छ। सिमिलरली हाम्रो के हुन्छ त, लक खुलेन भने हामी के हुन्छ त, मोबाइलको हामीले चलाउन पाउँछौँ पाउँदैनौँ नि, हामी बाहिरै हुन्छौँ है। र अर्को रुमको कन्सेप्टमा हेर्दाखेरि ढोका खुलेन भने तपाईँ के गर्नुहुन्छ त, बाहिरै अब बस्नुपर्ने हुन्छ, रुममा छिर्न पाउनु भएन, त्यहाँ भएको केही पनि कुराहरू एक्सेस गर्नु पाएन। जस्तै रुममा यहाँ के हुनसक्छ, टिभी हुनसक्छ, तपाईँले टिभी हेर्न पाउनु भएन। अर्को यहाँ के हुनसक्छ, धेरै कुरा हुन्छ, यहाँनिर भान्सा कटा छ भनेदेखि खाना राखेको हुन्छ, यो खाना नि खान सक्नु भएन। अब एज हामीले यसलाई प्रोग्राममा कन्भर्ट गर्दाखेरि के हुन्छ त, यो मानौँ यो भित्र कन्डिसन त यो एडिसनको लागि थियो, यो सब्ट्र्याक्सनको लागि थियो। अब तपाईँ त्यो कोडमै छिर्न सक्नु भएन भनेदेखि न एडिसन गर्न सक्नुहुन्छ न सब्ट्र्याक्सन गर्न सक्नुहुन्छ। भनेपछि इफ कन्डिसनले के गर्छ त, ए सरी if स्टेटमेन्टले यसले प्रोग्राममा छिर्नको लागि सुरुमै पाले जस्तो हो के, कन्डिसन चेक गर्छ हो, कन्डिसन म्याच भयो भने मात्र छिर्न दिन्छ, नत्र छिर्न दिँदैन।
मैले धेरै इक्जाम्पल दिएँ, मोबाइलसँग सिमुलेट नि गर्न सक्नुहुन्छ, एज अ रुमसँग नि गर्न सक्नुहुन्छ। अब हाम्रो हुन्छ नि सेक्युरिटी गार्डहरू वा पालेहरू, तिनीहरूले के चेक गर्छन् त? आइडी कार्ड चेक गर्छ। आइडी कार्डमा ठ्याक्कै कम्पनीको जस्तो भयो भनेदेखि उसले मात्र छिर्न दिन्छ हो। त्यो भनेको के हो त? त्यसले एउटा कन्डिसन वा शर्त राखेको हुन्छ, तपाईँ यो कम्पनीको मान्छे हो भनेदेखि मात्र छिर्न पाउनुहुन्छ। त्यसको लागि के हुन्छ त? एउटा कार्ड हुन्छ हो, उसले कार्ड हेरेर छिर्न दिन्छ। सिमिलरली हाम्रो के हुन्छ त? इफ स्टेटमेन्टमा एउटा कन्डिसन हुन्छ, त्यो म्याच भयो भने माथि हामी के गर्छौँ त? माथि छिर्न पाउँछौँ। यो चाहिँ हाम्रो के भयो त? एउटा जेनरल एउटा कन्सेप्ट भयो र यो हरेक प्रोग्रामिङमा सिमिलर कन्सेप्ट छ है, चाहे पाइथन होस्, चाहे जाभा होस्, चाहे C++ है। अब यहाँनिर हेर्नु त, अब हामी के हेर्नेछौँ त? यसको फ्लो चार्ट है। फ्लो चार्ट भनेको के बुझ्नु होला भन्दाखेरि यसको फ्लो के, जुन एउटा यसको काम गर्ने सिक्वेन्स छ नि, क्रम हो, यो चाहिँ कुन क्रममा गइरहेको हुन्छ नि, त्यो भिजुअली रिप्रेजेन्ट गर्ने ग्राफलाई वा चित्रलाई हामीले के भन्छौँ त? फ्लो चार्ट भनिरहेको हुन्छौँ है। अब हेर्नु होला यहाँनिर के भनिएको छ त। मैले यहाँनिर दुईवटा कोड राखे, दुईवटा डायग्राम राखेको छु है। तर म के गर्छु त अहिले यो मात्र एक्सप्लेन गर्छु, यो थोरै बेर पछि गर्छु है। किन भन्दाखेरि तपाईँले मैले स्टेप वाइज स्टेप लानुपर्ने हुन्छ है। एकैचोटि धेरै कुरा म लोड गर्न नि चाहन्न, किन भन्दाखेरि मेरो मेन प्रायोरिटी भनेको बुझाउनु हो है। ल अब यता हेर्नु होला त, अहिले यसलाई इग्नोर गरौँ है। ल मैले जुम गरेर यसलाई के गरेँ यतातिर सारिदिएँ है। यतातिर ध्यान नदिनु होला है, ध्यान दियो भनेदेखि तपाईँको आफ्नै गल्ती हुनेछ है। ल हेरौँ त, यो कोडको माने एउटा के भयो त? पोर्सन भयो। मतलब भन्न खोजेको हामीले एउटा प्रोग्राममा यसले एक्जिक्युट गर्दा गर्दै गर्दा गर्दै आउँदाखेरि सर्टेन लाइनमा के भेट्यो त? यसले एउटा कन्डिसन भेट्यो क्या हो। अब कन्डिसन के हुन्छ त? अब ट्रु भयो भने के हुन्छ त? जा भित्र जा भनेर भन्यो, भएन भनेदेखि बाहिरबाट के गर् त? निस्किएर एकैचोटि एक्जिट भयो हो। यस्तो भएको छ। यसले के चेक गरिरहेको त? कन्डिसन। कन्डिसन भयो भनेदेखि रुमभित्र छिर, भएन भने के जा त अब बाहिर जाँदा नि हुन्छ, तेरो काम छैन भनेर यसले भन्यो है। अब हामी के हेरौँ त्यसको सिन्ट्याक्स और यसको हाम्रो स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भनेर। सिन्ट्याक्स भनेको एउटा स्ट्रक्चर जस्तो हो क्या। स्ट्रक्चर भनेको जस्तै हाम्रो सेन्टेन्सको स्ट्रक्चर हुन्छ नि, सब्जेक्ट भर्ब अब्जेक्ट भनेर। सिमिलरली यसमा के हुन्छ त? हाम्रो हरेक प्रोग्रामिङको आफ्नै स्ट्रक्चर हुन्छ भन्नाले कुन कुरो चाहिँ कहाँ आउनुपर्छ क्या, डाटा टाइप कहाँ हुनुपर्छ, भेरिएबल कहाँ हुनुपर्छ, भ्यालु कन्डिसनहरू कहाँ हुनुपर्छ, त्यो एउटा त्यसको एउटा सिक्वेन्स वा एउटा क्रम भएको रुललाई हामीले के भन्छौँ त? सिन्ट्याक्स भन्छौँ है सी प्रोग्रामिङमा। त्यो बाहेक केही पनि होइन है सिन्ट्याक्सको मिनिङ। यहाँ हेर्नु त यसले के भनिरहेछ त? इफ यहाँनिर टेस्ट एक्सप्रेसन भन्नु खोजेको, यसले के गरिरहेछ त? कन्डिसन चेक गरिरह। कन्डिसन राइट भयो भने के गर् त? यो भित्र आइज र यो सबै कोड चाहिने जति एक्सेस गरेर जा भनेर भन्यो है। ल यति कुरा भनेको छ है। यसमा कन्डिसन ट्रु भयो भने मात्र काम गर्छ, फल्स भयो भने काम गर्दैन। इफमा है, इफ इल्समा चाहिँ छ, तर इफमा चाहिँ त्यस्तो केस छैन है। हामी बिस्तारै बिस्तारै हेर्दै जान्छौँ। इफबाटै if else कसरी भयो, if इल्सबाट इल्स if कसरी आयो, if इल्सबाट नेस्टेड कसरी आयो, त्यो सबै कुरा हामी सिरियल्ली हेर्दै जानेछौँ है। नआत्तिनु होला, भिडियो लामो भयो नि कन्सेप्ट चाहिँ राम्ररी बुझ्नु होला है, नआत्तिनु होला है। ल अब हामी के गर्छौँ त? एउटा सिम्पल प्रोग्राम हेर्नेछौँ है। यसले के गरिरहेछ त? एउटा नम्बर चेक गर्ने प्रोग्राम बनाइरहेछ है। ल जस्तै म के गर्छु त अब डेभ C++ खोल्छु है। ल यहाँनिर मैले के गरेँ त? एक लाइन खोल्छु। म के को प्रोग्राम बनाउँछु भन्दाखेरि हामीले इन्टर गरेको नम्बर पोजिटिभ हो कि नेगेटिभ हो त्यो भन्ने कुरा के गर्छु त म यहाँनिर आफ्नो एउटा प्रोग्राम बनाउँछु है। मैले के गरेँ त? इन्क्लुड stdio.h, यो भनेको के हो त? हाम्रो स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर भन्ने हो। अर्को हाम्रो भोइड मेन। ल यो हाम्रो सेक्सन आयो होइन। मैले के गरेँ त्यहाँनिर इन्टिजर AB बनाएँ है। अहिले ग्रेटर र लार्जरको नहेरौँ, एउटा मात्र बनाएँ। यो इन्टर गरेको नम्बर पोजिटिभ हो कि नेगेटिभ हामीले पत्ता लगाउनलाई है। पखमै सेभ गरेँ। यहाँ के नामले राखिदिउँ त? इफै राखिदिउँ है। यहाँ सेभ गर्ने बेला चाहिँ डट सीमा सेभ गर्नु होला है। डट सिपिपीमा गऱ्यो भने यसले भोइड मेन लिँदैन है। ल अहिले हामीले फङ्सन पढाएनौँ, त्यस कारणले डट सीमा सेभ गर्नु भयो भने है। पछि फङ्सन पढ्नुहुन्छ सिपिपीमा नि सेभ गऱ्यो भनेदेखि तपाईँलाई चाहिँ प्रब्लमहरू रिजल्भ गर्न चाहिँ आउँछ है। ल डट सीमा, डट सी भनेको के हो त? हाम्रो के को लागि बनाउँछ अरे? इफ भन्नेको लागि है। ल सेभ गरेँ होइन। ए को भ्यालु 5 राख, युजरबाटै लिउँ है भ्यालु। अब हामी प्रोग्रामहरू एडभान्स बनाउँदै जान्छौँ बिस्तारै बिस्तारै। ल, मैले के गरेँ त यहाँनिर इनपुट सेक्सन राखेँ है, इनपुट सेक्सन यो मैले कमेन्ट गरेँ बुझ्न सजिलो होस् भनेर है। यहाँ के गर्छु त, सरी स्मल प्रिन्ट एफ है। हामी के गर्छौँ त, enter a number to check positive or negative. यसले के भनिरहेछ त, अहिले हाम्रो डिस्प्ले मात्र भएको छ है। भन्न खोजेको हामीले आउटपुटमा यति मात्र देखाएको छौँ कि एउटा नम्बर इन्टर हान के गर्नको लागि त, चेक गर्नको लागि जुन पोजिटिभ हो कि नेगेटिभ हो। अब हामी यहाँनिर के गर्छौँ त, स्क्यान गर्छौँ। मैले प्रिन्टएफलाई कसरी बुझ्नु भनेको थिएँ त, एउटा प्रिन्टर जस्तो हो, यो आउटपुट डिभाइस हो, र स्क्यानएफ भनेको एउटा स्क्यानर जस्तो हो जसले इनपुट लिन्छ है। यति बुझौँ स्क्यानएफ। र डिटेलमा बुझ्न मन लागेमा हाम्रो इनपुट आउटपुटको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई धेरै आइडिया हुन्छ है। ल, पर्सेन्टेज डी राखेँ, किन राखेँ त, यो इनपुट के अरे सरी इन्टिजर हो। इन्टिजरको टाइप स्पेसिफायरको बारेमा मैले पढाएको छ र जुन टाइपको हो इन्टिजर छ भनेदेखि यहाँनिर इन्टिजर के गर्नुपर्छ है, हामीले क्यारेक्टरको लागि गरेर हुन्न। भन्न खोजेको शाकाहारीलाई शाकाहारी खाना दिनुपर्छ, मांसाहारीलाई मांसाहारी दिनुपर्छ है। यति कुरा बुझौँ। ल, अनि यहाँनिर के त एम्बरसेन्ट ए, एम्बरसेन्ट एले के जनाउँछ त, यो एड्रेस वा यो मेमोरी कसको लागि हो त, हाम्रो इन्टिजरको लागि हो है। अब यहाँनिर हामीले के गर्छौँ त, इफ हो, हामीले कुनै पनि नम्बर पोजिटिभ छ भनेर कसरी पत्ता लगाउँछौँ है, सोच्नु होला त एकचोटि। पोजिटिभ नम्बर हुनको लागि के हुनुपर्छ, जिरोभन्दा ग्रेटर हुनुपर्छ और जिरोको इक्वल हुन त जिरो पोजिटिभ नि हुन्छ नेगेटिभ नि हुन्छ। अहिले त्यो केस नगरौँ है, हामीले म्याथमेटिक्समा अहिले नजाऊँ, हामी अहिले प्रोग्रामिङमा बसौँ है। हामीले जेनरली जिरोभन्दा वा जिरो वा जिरोभन्दा माथिको नम्बर हामीले के भन्छौँ त, एज अ पोजिटिभ भन्छौँ। हुन त जिरो नन नेगेटिभ नम्बर हो, भन्न खोजेको नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन है। ल, इफ जस्तै हाम्रो ए के हुनु पर्यो त, ग्रेटर देन जिरो हुनु पर्यो है। अहिले मैले एउटा केस राखेँ है, म्याथमा नजानु मैले पहिले भनिदिएको छु हो। ए ग्रेटर देन जिरो भयो भने के गर्छौँ त हामी, print f a is positive number हो। ल पख्नु होला है, स्ल्यास एन। अब चेक गरौँ त हामीले गरेको प्रोग्राम राइट छ कि रङ छ है। मैले कम्पाइल र एक्जिक्युट गरेँ, हेर्नु होला है। नि मैले कति हालेँ त, 45 हालिदिउँ, ठुलै नम्बर। के भन्यो त, ए is positive number भनेर आयो। तर हामीलाई के मन लाग्यो त, ए नडिस्प्ले गरेर हामीले जुन इनपुट गरेको छौँ नि त्यो नम्बर डिस्प्ले होस्, हामीले हेर्न के हुन्छ त, सजिलो हुन्छ नि त। त्यसको लागि हामी के गर्छौँ त, यहाँनिर ए को ठाउँमा पर्सेन्टेज डी हालिदिउँ अनि यहाँ कमा दिएर ए हालिदिउँ है। ए सरी, अब यसले के गर्छ त, पर्सेन्टेज डीले ठाउँहरू रिजर्भ गरेर राख्छ क्या मेमोरीमा, कसको लागि त, यहाँनिर ए दियो भने ए को लागि है। ल अब म हेर्दै जाउँ है, मैले कति हालेँ त, अघि पोजिटिभ हालेँ त, अब नेगेटिभ हान्छु। नेगेटिभ कसरी थाहा पाउँछौँ त, कुनै नम्बर हामीले जेनरली हेर्दाखेरि है अगाडि माइनस हुन्छ कि हुँदैन, थाहा छ कि थाहा छैन यति कुरा। अगाडि माइनस छ भनेदेखि नेगेटिभ बुझ्छौँ, यदि साइन छैन भने पोजिटिभ बुझ्छौँ। अघि मैले 45 मात्र किन हाने भन्दाखेरि हामीले कुनै पनि सिम्बल छैन भनेदेखि पोजिटिभ हो भनेर बुझिरहेको हुन्छौँ। अहिले मैले नेगेटिभ राखेँ किन भन्दाखेरि नेगेटिभ साइन नम्बरको अगाडि नेगेटिभ साइन हुन्छ। अब -8 के आउनु पर्ने हो, पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। ए सरी, यहाँनिर कहाँ हाम्रो केही मिस्टेक त भएको छैन नि, पख्नु होला है एकछिन। मैले 78 हालेँ, 78 is positive number हानेर आयो होइन हो। हेरौँ है, अब यसले के गरिरहेछ भनेदेखि हाम्रो कन्डिसन ट्रु भन्न खोजेको हाम्रो के भइरहेछ त, यदि हाम्रो यो नम्बर पोजिटिभ भइरहेछ भनेदेखि मात्र उसले के गर्न पायो त, यो कोडभित्र छिर्न पायो है। उसले यो एक्सेस त्यसपछि मात्र उसले यो एक्सेस गर्न पायो। यदि नेगेटिभ छ भनेदेखि यो भित्र छिर्न पाएन। भन्नु खोजेको के हो त, जस्तै यहाँनिर मैले भन्न खोजेको यहाँनिर कन्डिसन छ कि हाम्रो के कन्डिसन छ त, नम्बर पोजिटिभ भयो भने त मात्र छिर्न पाओस् भनेर। यहाँ हाम्रो पासवर्ड के हुनु पर्यो त, मिल्नु पर्यो जस्तो बुझ्नु न। एउटा मोबाइल हो, यो भित्र भनेको मोबाइल हो र मोबाइलमा छिर्नको लागि हाम्रो के छ त्यहाँनिर एउटा पासवर्ड छ वा प्याटर्न छ, त्यो मिल्यो भने मात्र छिर्न पाइन्छ। हामीले 78 हान्दाखेरि के भइरहेछ त, हाम्रो मिलिरहेछ। भन्नु खोजेको त एउटा 0 भन्दा ग्रेटर छ, त्यस कारण उसले के गर्यो त यो कोड एक्सेस गर्यो हो। तर मैले कति हालेँ त, माइनस माइनस जति हालेँ नि के हो त, त्यो 0 भन्दा कम हो, कन्डिसन सेटिस्फाई हुन्छ त। 34 हालेँ, -34। हेर्नु न, अब कन्डिसन म्याच भएन त भित्र कहाँ छिर्छ त, हेर्नु त छिर्यो छिरेन नि हो, बुझ्नुभयो। उसले के गर्छ त, कन्डिसन म्याच भएन भनेदेखि उसले के गर्दैन त, यो कुरा एक्सेस गर्न पाएन। अब पासपोर्ट रङ भयो भने एज अ मोबाइलको हामी भित्र छिर्न पाउँदैनौँ नि, सेम त्यस्तै भइरह। ल अब यहाँनिर के गर्छौँ त हामी, अब थोरै फेरि हाम्रो आफ्नो थ्योरीतिर आउँछौँ है। हेरौँ अब यहाँनिर के छ त, हेर्नु होला यो दुईवटा डायग्राममा हेर्नु त के फरक छ। यहाँनिर हेर्नु कन्डिसन म्याच भएर एउटा कन्डिसनल कोड छ है हो, त्यसपछि एक्जिट छ। भन्न खोजेको हाम्रो यो प्रोग्राम जस्तै हो क्या। हेर्नु न यहाँनिर के छ त हाम्रो, यहाँ एउटा कन्डिसनल स्टेटमेन्ट छ, त्यसपछि डाइरेक्ट के भएको छ त प्रोग्राम हाम्रो इन्ड भएको छ है, हेर्नु होला। तर यतातिर के छ हाम्रो, यहाँ हेर्नु त आरामले ध्यान दिएर हेर्नु त, यहाँ इफ स्टेटमेन्टमा हेर्ने यहाँनिर कन्डिसन छ हो, कन्डिसन ट्रु भयो भने इफको कोड छ नि यहाँनिर, त्यसपछि अरू के छ त, यो कमन जस्तो हो क्या, बुझ्नुभयो नि। भन्न खोजेको यो घर कसैको घर जस्तो भयो, यो कस्तो भयो त अर्को बाँकी भनेको यो कोड पब्लिक भनेको हाम्रो मन्दिर जस्तै बुझौँ न हो, पब्लिक प्लेस नै बुझौँ न, टेम्पल लेखिनँ मैले किन भन्दाखेरि नेपाली हो, नेपाली वर्ड नै युज गरौँ भनेर हो है। अब यहाँनिर के भइरहेछ त, if condition true भइरहेछ भनेदेखि उसले के गर्न पायो त, इफ पनि चलाउन पायो र यो मन्दिर पनि चलाउन पायो भनेको यो पब्लिक कोड पनि चलाउन पायो। जस्तै कुनै एउटा मान्छे छ, उसको आफ्नो घर छ भनेदेखि ऊ आफ्नो घरमा नि छिर्न पायो र अर्को के हो त, ऊ मन्दिरमा नै छिर्न पायो। तर कसैको घर छैन भनेदेखि, जस्तै एउटा गाउँ हो, त्यो म अर्को नयाँ गाउँमा गयो भनेदेखि कसैको घरमा छिर्न पाउँछु? पाउँदिनँ। तर के गर्न सक्छु त, म मन्दिरमा छिर्न सक्छु। सिमिलरली यो कन्डिसन जहाँनिर चेक भइरह नि त्यहाँ म्याच भयो भने के हुन्छ, त्यसपछि मात्र त्यो उसले चेक गर्न पायो। तर जहाँनिर कन्डिसन चेक भएन नि त्यो के भयो त, सबैले युज गर्न पायो है। जस्तो मैले यहाँनिर के गरेँ त, एउटा पब्लिक कोड बनाउँछु है। अहिले पब्लिक र प्राइभेट त्यस्तो नबुझ्नु होला है, तर मैले भन्न खोजेको के हो भन्दाखेरि यो कन्डिसन चेक पछि मात्र होस्, अर्को भनेको कन्डिसन चेक होस् नहोस् के मतलब छैन, तर यो के होस् त हाम्रो सबैले एक्सेस गर्न पाओस् भनेर एज अ मन्दिर टाइप जस्तो के, पब्लिक प्रोपर्टी जस्तो बुझौँ के यो। ल यहाँनिर हामीले के राखिदिन्छौँ त, प्रोग्राम कम्पाइल ए सरी कम्पाइल ए प्रोग्राम एक्जिक्युटेड सक्सेसफुल्ली कि के सक्सेसफुल्ली, किन भन्दाखेरि हाम्रो के इरर आएको छ छैन नि, पक्ने सक्सेसफुल्ली। ल हो, अब हेरौँ है हामी, जस्तो मैले के गरेँ त्यहाँनिर पोजिटिभ हालेँ है, 56 हालेँ। अब के हुन्छ हेर्नु होला, ए सरी पक्ने यहाँनिर स्ल्यास एन हालिदिउँ है, स्ल्यास एन स्ल्यास एन। ल अब हेरौँ त मैले कति हालेँ त, ल मैले 33 नै हालिदिएँ है। पोजिटिभ नम्बर जुन हाल्दा नि पाउँछ है, मैले अलिक ठुलै राखिदिएँ, त्यसमा केही फरक पर्दैन। हेर्नु त यसले के भनिरहेको छ त, 33 is positive number हो, किन भनेदेखि यसले के गर्यो त कन्डिसन सेटिस्फाई गर्यो। कुन कन्डिसन त पोजिटिभ नम्बर हुने, 33 0 भन्दा ग्रेटर छ। अर्को यसले के पनि गर्यो त प्रोग्राम एक्जिक्युटेड सक्सेसफुल्ली भन्ने कम्पाइल के अरे कोड पनि रन गर्यो। यो उसको कस्तो भयो, त्यो प्राइभेट घर जस्तो भयो हो यो कोड भनेको, किनभनेदेखि उसले कन्डिसन म्याच गर्यो। यो भनेको के भयो त प्रोग्राम एक्जिक्युटेड सक्सेसफुल्ली भनेको यो एज अ मन्दिर जस्तो भयो, उसको कन्डिसन म्याच गर्नुपर्छ भनेर जरुरी छैन क्या। भन्न खोजेको यहाँनिर उसको के भयो त्यहाँनिर जुनसुकै धर्म होस् जहाँसुकैको मान्छे होस् छिर्न पायो, तर उसको घरमा के हुन पाएन त, उसको घरको मेम्बर छ भनेदेखि मात्र छिर्न पायो। उसको घरको मेम्बरहरू के के हुनसक्छ त, पोजिटिभ नम्बर 0देखि माथि जति पनि छन् सबै हुन पायो है उसको घरको मेम्बर। तर को को उसको घरको मेम्बर हुन पाएन, 0 र त्योभन्दा तलको नम्बर, तल भनेको नेगेटिभ नम्बरहरू उसको घरको मेम्बर हुन पाएन, त्यसैले उसले यो कोड युज गर्न पाउँदैन। तर के हुन पाउँछ त, प्रोग्राम एक्जिक्युटेड सक्सेसफुल्ली भन्ने कोड चाहिँ युज गर्न पाउँछ। अब तिमीहरूलाई म अर्को इक्जाम्पल दिन्छु यसमै है। अब मैले के गर्छु त, जानी जानी नेगेटिभ नम्बर हान्छु है, माइनस ल 97 हाने है। अब हेरौँ के आउटपुट आउँछ। हेर त, उसले के चेक मात्र गरेर त प्रोग्राम एक्जिक्युटेड सक्सेसफुल्ली हो। प्रोग्राम त हाम्रो एक्जिक्युटेड सक्सेसफुल्ली भनेको यो के भयो त, कमन कोड कसले के गर्यो त, एक्सेस गर्यो है। बाँकी कुरा उसले एक्सेस गर्न पाएको छैन। अझ जुन हाम्रो यहाँनिर कन्डिसन छ नि, हो यहाँ कन्डिसन म्याच नहुँदाखेरि ऊ यो भित्र छिर्न पाएन है। ल यति कुरा अब के भयो त हामीले अब तपाईँहरूले बुझ्नुभयो होला है। अब चित्र देखाऊँ, अब चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ है। हो हेर्नु न है, अब चाहिँ ठ्याक्कै के भयो त, सजिलो भयो नि त हाम्रो। यी कन्डिसन म्याच भएर हो, म्याच गऱ्यो भनेदेखि कोड छ, तर यहाँनिर के छ त, कन्डिसन म्याच हुँदाखेरि पनि कोड छ र म्याच नहुँदा पनि के छ त, एउटा एक्स्ट्रा कोड जुन के छ त दुवैको लागि कमन छ के, ट्रु भएको लागि नि कमन छ र ट्रु नभएको लागि नि कमन छ हो। तर यसमा के थिएन त, ट्रु भयो भनेदेखि मात्र एउटा कोड एक्जिक्युट होस्, तर भएन भनेदेखि सिधै एक्जिट होस् भन्ने थियो। होप तपाईँलाई यो भिडियो मन पर्यो होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। हामी नेक्स्ट भिडियोमा इफ एल्सको बारेमा पढ्नेछौँ, त्यो भिडियो नै हेर्नु होला। त्यसमा हामी यो इफलाई चाहिँ कसरी एडभान्स गरियो त्यो कुरा चाहिँ हामी के गर्छौँ त अब पढ्नेछौँ है। ल यति भन्दै म सबैसँग बिदा मागेँ। हस् त, धन्यवाद। फेरि भोलि भेटौँला है।